एकजना मित्रको जिज्ञासा, स्पर्मलाई योनि वरिपरि झराउँदा बच्चा बस्छ कि बस्दैन भनेर सोध्नु भएको थियो। अब यसमा चाहिँ स्पर्मलाई योनि वरिपरि झार्दा बच्चा बस्ने सम्भावना चाहिँ धेरै कम हुन्छ, तर बच्चा बस्दैन, शून्य छ भन्न सकिँदैन, धेरै कम चाहिँ हुन्छ। यदि त्यो स्पर्मले चाहिँ योनिभित्र गएर पाठेघरसम्म पुग्यो अथवा पाठेघरसम्मै पुगेर पनि भएन होइन, महिलाको अन्डासम्म पुग्यो भने बच्चा बस्ने सम्भावना हुन्छ। त्यो चाहिँ कति छ भन्दा 20% छ है। अनि अर्को भनेको चाहिँ अब पहिला सेतो पानीमा यदि स्पर्म छ भने त्यसमा पनि बच्चा बस्ने सम्भावना चाहिँ हुन्छ। तर योनिको मुखमै परेको छ भने त्यो सजिलै भित्र गएर चाहिँ बच्चा बस्ने सम्भावना चाहिँ हुन्छ। अनि यदि तपाईँ विथड्रल मेथड युज गर्दै हुनुहुन्छ भने अलिकति योनिभन्दा टाढै गरेको चाहिँ राम्रो भयो। कन्डम प्रयोग गर्ने तरिकामा पनि यो कुरा मैले भनेको छु कि त्यो नजिकै लगेर चाहिँ नखोल्ने भनेको छु। अलिकति खोल्ने पनि तरिका छ, एकदमै छताछुल्ल हुने गरी जुन कुराको लागि हामीले बचाउन खोजेको, जुन चिजको लागि हामीले सेफ राख्न खोजेको नि, अब त्यहीँ उछिट्रिएर भयो अथवा त्यो पोखेर त्यहीँ गयो भने त बच्चा बस्ने सम्भावना हुन्छ। सके योनिको वरिपरि बाट चाहिँ यदि योनिभित्र गयो भने त्यो चाहिँ बच्चा बस्ने सम्भावना चाहिँ हुन्छ, 20% छ। यदि तपाईँलाई यस्तो बच्चा बस्छ कि भन्ने डर लागिरहेको छ भने इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स चाहिँ महिलालाई खुवाउन सक्नुहुनेछ। सकेसम्म अलिकति चाहिँ विचार गरेर नै झार्नुपर्ने हुन्छ, होइन भने त्यो सकिरहेको छैन भने चाहिँ अब सुरक्षित साधन नै अपनाउनु चाहिँ एकदमै उपयुक्त होला। अनि तपाईँ त्यो अब त्यो पनि अब त्यो मिस्टेकले भएको हो कि त्यो मिस्टेकले हुने कुरा हो कि अथवा जानी जानी तपाईँ त्यो पनि एउटा यौन आनन्दको एकदम पार्ट हो होइन। तपाईँलाई त्यहीँ वरिपरि एकदमै झार्न मन लाग्छ, रमाइलो लाग्छ, यदि आनन्द आउँछ भने त्यसको लागि चाहिँ बरु महिलालाई चाहिँ बरु पिल्स, डिपो अथवा इम्प्लान्ट, आइयुसिडी जे साधन तपाईँको अवस्थाअनुसार त्यो प्रयोग गराउँदा पनि भयो। त्यसपछि चाहिँ मजाले त्यो गर्दा पनि हुन्छ, त्यसमा कुनै गाह्रो अथवा अप्ठ्यारो भएन।